क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म अशोक, म इमाडोलबाट। म एक पठाओ चालक हुँ। मैले पठाउमा काम गरेको पनि 2 वर्ष भइसक्यो। यो 2 वर्षमा भने मलाई कहिले पनि यस्तो अनौठो घटना भएको थिएन। बेलुका पनि म पठाउको काम गर्थेँ, तैपनि यस्तो अनौठो घटना भने कहिले पनि भएको थिएन। एक दिन यस्तो घटना भयो कि त्यहाँदेखि बेलुका म पठाउको काम गर्नै छोडिदिएँ। हुन त योभन्दा अगाडि क्रिपी टेल्समै मैले एकजना मान्छेको पठाउ चालककै मैले घटना सुनेको थिएँ, तैपनि मलाई भने त्यस्तो डर भने केही पनि लागेन। आज भने आफैसँग यस्तो घटना हुँदा भने मलाई भूतमा एकदम विश्वास लागेको छ। खासमा के भयो भन्दा आजभन्दा एक हप्ता अगाडि म एकजना मान्छेलाई गौशालाबाट लिई थली लग्दै थिएँ। त्यो बेला यस्तै 12 बजिसकेको थियो। हामी गौशालाबाट हिँड्दा त्यस्तो सुनसान भन्ने थिएन। जे होस् सडकमा गाडीहरू चल्दै थियो एक दुईवटा। जब हामी थली पुग्यौँ, थली पुग्ने बित्तिकै सुनसान भयो। बाटो पनि पिच नभएको हुँदा खाल्डाङखुल्डुङ धेरै भएको हुनाले चलाउनै अप्ठ्यारो हुँदै थियो मलाई। हामी जाँदै थियौँ कि हामी बाटोमा पुग्यौँ जहाँ दायाँपट्टि भने डाँडा थियो अनि त्यो डाँडामा भने जङ्गल थियो। हामी जाँदै थियौँ कि एक्कासी मेरो पछाडि बस्ने दाइले मलाई भन्नुभयो कि भाइ उतातिर एकजना केटी छ, हात हल्लाउँदैछ, के समस्या भएको हो कि जाउँ हेर्न जाउँ भन्नुभयो। मैले पनि बाइक रोकी यसो हेर्दा त्यो उकालो चढ्ने बाटोमा भने एकजना केटी हात हल्लाउँदै अनि हामीलाई हेर्दै गरेको मैले पनि देखेँ। यो देख्ने बित्तिकै मलाई एक्कासी मेरो पठाउ चालक साथीको कुरा याद आयो। उहाँले भन्नुभएको थियो कि यदि कोही राम्री केटी देख्छ भने लिफ्ट चाहिँ नदिनुहोला, किनभने उसँग अरू ग्याङ पनि हुन्छ जो चाहिँ लुट्न बसेका हुन्छन्। यो सोच आउने बित्तिकै मैले बाइक स्टार्ट गरी अगाडि लगिहालेँ। अनि त्यसपछि मैले पछाडि फर्की हेर्दा मैले त्यो केटीलाई देखेँ। त्यो केटी भने त्यहीँ थियो, एकदम राम्री थियो। यसरी मैले बाइक लगेको देख्दा त्यो दाइले मलाई सोध्नुभयो कि भाइ किन उता नगएको हामी, त्यो केटीलाई केही समस्या परेको हुनसक्छ, एकचोटि बुझेको भए हुन्थ्यो नि भन्नुभयो। अनि मैले भने कि होइन दाइ, यस्तो जालमा चाहिँ नफसौँ होला, यिनीहरू लुटेरा हुनसक्छ, किनकि यस्तो बेलुका त्यो पनि जङ्गलको बाटोमा कोही राम्री केटी बस्दैन पनि होला, यदि बस्यो भने पनि यिनीहरूको एउटा ग्याङ नै हुन्छ। हामी बोल्न गयौँ भने त्यहाँ भएका केटाहरू लुकी बसिरहेका हुन्छन् अनि हामीलाई लुट्न आउँछन्। यो सुनिसके पछाडि भने त्यो दाइले भन्नुभयो कि हो त है भाइ, मैले किन पहिल्यै यस्तो नसोचेको होला, धन्न हामी त्यहाँ गएनौँ, गएको भए जे पनि हुनसक्छ, हामी हाम्रो बाटो लागौँ, अलि चाँडै कुदौँ है भन्नुभयो। त्यसपछि केही छिनपछि हामी उहाँको लोकेसनमा पुग्यौँ। अनि त्यसपछि पैसा लिइसके पछाडि भने म त्यहाँबाट त्यही बाटो फर्किएँ। अनि म मनमा नै बाइक चलाउँदै सोच्दै थिएँ कि अब त थकाइ लाग्यो, बेलुका पनि भइसक्यो, अब चाहिँ घरतिर लाग्नुपर्छ भनी म जाँदै थिएँ। बाटोमा यस्तै कोटेश्वर सातो बाटो वा मेरै इमाडोल घरतिर ट्रिप पर्यो भने चाहिँ लग्नु पर्ला भनेर म सोच्दै जाँदै थिएँ। म जाँदै थिएँ कि एक्कासी म त्यही बाटोमा पुगेँ जहाँ मैले त्यो केटीलाई देखेको थिएँ। योपालि भने त्यहाँ कोही पनि थिएन। अनि म जाँदै थिएँ कि एक्कासी एकजना केटी चिच्याएको आवाज मैले सुने। यो सुन्ने बित्तिकै म त झस्याङ्ग भएछु। म मनमा नै के के सोच्दै जाँदै थिएँ कि एक्कासी त्यस्तो भयानक आवाज सुन्दा भने म निकै डराएछु। त्यो आवाज सुन्ने बित्तिकै डरले मैले चाँडै बाइक कुदाएँ। अनि त्यसपछि अलि पर पुगिसके पछाडि भने मैले त्यही केटीलाई देखेँ, जो केटी एकदम चिच्याउँदै एउटा औँलाले माथि देखाउँदै थियो। त्यो औँला देख्ने बित्तिकै मेरो आँखा भने एक्कासी माथि गयो। माथि हेर्दा भने मैले रुखमा त्यही केटीलाई झुन्डिएको अवस्थामा देखेँ। त्यो केटी भने एकदमै तडपिरहेको थियो। यो देख्ने बित्तिकै त मैले प्यान्टमै पिसाब गरेछु डरले। त्यसपछि मैले थाहा पाएँ कि त्यो मैले देखेको केटी भने मान्छे चाहिँ होइन भने। म डरले त्यहाँबाट चाँचाँडै बाइक कुदाउन थालेँ। म त्यस्तो खाल्डाङ खुल्डुङ बाटोमा अब केही नसोची बेसरी बाइक कुदाउन थालेँ। एक्कासी मलाई मेरो पछाडि कोही छ जस्तो महसुस भयो। मैले यसो लुकिङ ग्लासबाट पछाडि हेर्दा भने मैले त्यही केटीलाई देखेँ। त्यो केटी भने एकदम भयानक रूपले मलाई हेर्दै थियो। यो देख्ने बित्तिकै म त बाइक नै सम्हाल्न नसकी लडेछु। म लड्ने बित्तिकै बाइक नै नउठाई म त्यहाँबाट चिच्याउँदै बचाऊ बचाऊ भन्दै भाग्न थालेछु। यस्तै 1 मिनट हिँडिसके पछाडि भने मैले अगाडि एउटा सानो घर देखेँ, जहाँ बाहिर बत्ती बल्दै थियो। त्यो घर देख्ने बित्तिकै म त्यहाँ गएर बेसरी ढोका ढकढकाएँ। त्यसपछि बाहिर एकजना अङ्कल आउनुभयो। त्यो अङ्कलले किन यति बेलुका, तपाईँ को हो भनी मलाई सोध्नुभयो। म भने मुटु माथि नै आउला जस्तो भइरहेको थियो। त्यहाँबाट हस्याङ फस्याङ गर्दै म आएको थिएँ। मेरो त बोली नै फुटिरहेको थिएन, केही बोल्नै सकिरहेको थिएन। यो देखेर त्यो अङ्कलले मलाई एकछिन एकछिन बस्नुहोस्, यत्तिकै बस्नुहोस्, आराम गर्नुहोस्, त्यसपछि भन्नुहोला के भयो भन्ने मलाई भन्नुभयो। त्यसपछि त्यस घरको अन्य सदस्य पनि बाहिर आउनुभयो अनि मलाई पानी दिइसके पछाडि भने पानी खाई म एकछिन बसेँ। बसिसके पछाडि भने मैले केही बोल्न सकेँ। त्यसपछि त्यो अङ्कलले ल भन बाबु, अब तिमीलाई के भएको सबै भन त भनिसके पछाडि भने मैले भन्न थालेँ। म आफू एक पठाउ चालक अनि गौशालाबाट थलीसम्म आउँदा भने थलीको बाटोमा के के भएको थियो सबै मैले सुनाउँदा भने त्यो अङ्कलले मलाई भन्नुभयो कि यति बेलुका काम गर्छौ भने आफूसँग चुरापोती राख्ने गर, नभए त किचकन्डीले एकदमै तर्साउँछ बाबु भन्नुभयो। अनि त्यो अङ्कलले भन्नुभयो कि मैले भनेको मान्छौ भने पठाउको काम पनि बिहान दिउँसो गर, सकेसम्म बेलुकाको काम भने गर्दै नगर भन्नुभयो। त्यसपछि अङ्कलले तिम्रो बाइक खोइ त भाइ भनिसके पछाडि भने मैले बाइक यहाँबाट 1 मिनट लाग्छ होला, मैले बाटोमै छोडेर म भागेर आएको अङ्कल भनिसके पछाडि जम त्यो बाइक लिनुपर्छ, लिन जाऊँ भनिसके पछाडि हामी त्यही ठाउँमा हिँड्न थाल्यौँ। त्यो ठाउँमा पुग्दा भने त्यो बाइक भने त्यहीँ थियो। त्यहाँ भने कोही पनि थिएन, एकदम सुनसान थियो। मलाई भने निकै डर लागिरहेको थियो। बाइक लिइसके पछाडि भने मैले सबैसँग बिदा मागी त्यहाँबाट म गएँ। गइसके पछाडि भने म घर पुगेँ। घरमा भने म सुत्नै सकिनँ। मलाई भने त्यही घटना दिमागमा आउँदै थियो। एकदम डर लागिरहेको थियो। म सोच्दै थिएँ कि त्यो भूतले मलाई भेटेको भए के गर्थ्यो होला भने म सोच्दै थिएँ। त्यसपछि यस्तै सुत्न कोसिस गर्दा गर्दै म 3 बजेतिर सुतेछु। अनि भोलि बिहान उठिसके पछाडि भने मैले बाबा आमालाई यो सबै घटना भनिसके पछाडि भने उहाँहरूले मलाई एकदम गाली गर्नुभयो अनि भन्नुभयो कि अबदेखि यसरी बेलुका कहीँ पनि नहिँड भन्नुभयो। त्यो दिन अनि त्यो घटनामा मेरो ग्रह पक्कै बलियो थियो होला, त्यही भएर मलाई केही पनि भएन। तैपनि अझै सम्झिँदा भने निकै डर लाग्छ। मैले त्यो दिनदेखि भने बेलुका भने काम गर्नै छोडिदिएँ। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म सम्झना, म बालाजुबाट। आज मैले पनि एउटा घटना लेखेर पठाइदिएको छु। आशा छ तपाईँले सुनाइदिनुहुन्छ होला। यो घटना मलाई नभइकन मेरो आमासँग घटेको घटना हो। यो घटना भने धेरै वर्ष अगाडि घटेको थियो, जुन घटना भने मलाई मेरो आमाले सुनाउनु भएको थियो। आज म तपाईँहरूलाई यो घटना सुनाउन जाँदैछु। घटना यस प्रकार छ। बाबा आमाले एक अर्कालाई नाममा नबोलाइकन मायाले दनुवा वा डुक भनी बोलाउनुहुन्थ्यो। बाबाले भने आमालाई डुक भनी बोलाउनुहुन्थ्यो भने आमाले बाबालाई दनवार भनेर बोलाउनुहुन्थ्यो। हाम्रो भने दुईटा घर छ। एउटा घरमा भने हामी बस्छौँ अनि अर्को घरमा भने बाबा आमा बस्नुहुन्छ।
हामी भने सानै छँदा बाबाले अर्कै कान्छी श्रीमती बिहे गर्नुभएको थियो। त्यही कारणले बाबाले भने दुईटै घरमा बस्ने आउने जाने गर्नुहुन्छ। बाबाको कान्छी श्रीमती चाहिँ हाम्रो टोलबाट अलि तल्लो बस्नुहुन्छ। एउटा सिँगै घर, आफ्नै घरमा बस्नुहुन्छ। त्यो घर भने बाबाकै नाममा छ। बिहे भएकै बेलादेखि कान्छी श्रीमती अनि हाम्रो आमासँग केही सम्बन्ध नमिलेपछि त्यसरी छुटाएर राखेको रहेछ। हाम्रो भने त्यो कान्छी श्रीमतीसँग कहिले पनि सम्बन्ध राम्रो भएन। हामी कहिले पनि त्यो कान्छी श्रीमतीसँग भने बोल्न गएनौँ। बाबा भने एक दिन त्यो घरमा सुत्न जानुहुन्थ्यो भने एक दिन हाम्रो घरमा सुत्न आउनुहुन्थ्यो। बाबाले त्यसरी सुत्नु भएको, त्यसरी दुवैजनालाई समय दिनुभएको पनि धेरै भइसकेको थियो। तैपनि त्यस्तो केही घटना पनि भएको थिएन। हामी आफआफ्नै जिन्दगीमा थियौँ, कसैलाई कसैको मतलबै थिएन। एक समय भने यस्तो आएछ कि जुन बेला आमालाई निकै डर लाग्न थालेछ। खासमा के भएछ भन्दा एक दिन बाबा खाना खाइसके पछाडि ल म गएँ है भन्दै उहाँ कान्छी श्रीमतीको घरमा जानुभएछ। त्यो दिन भने बाबाको कान्छी श्रीमतीको घरमा जाने पालो थियो। आमा सुत्न कोसिस गर्दा गर्दै निदाउनु भएछ। जब उहाँ निदाउनु भएछ, उहाँले एक्कासी आवाज सुन्नुभएछ। त्यो आवाज सुन्ने बित्तिकै उहाँ बिउजनु भएछ। अनि त्यो आवाजलाई मजाले सुन्दा भने कसैले उहाँलाई बोलाउनु भएको सुन्नुभएछ। त्यो आवाज भने बाबाकै थियो। अनि बाबाकै आवाजमा ए दुक, ए दुक भन्दै बोलाउँदै हुनुहुन्थ्यो। आमालाई भने निकै अनौठो लागेछ। यसो घडी हेर्दा भने 1 बजिसकेको थियो। होइन, यो बुढो किन फर्किँदैछ? आज त उतै बस्ने पालो हो, यस्तो बेलुका किन मलाई उठाउँदैछ भनी उहाँले सोच्न थाल्नुभएछ। त्यसपछि आमाले झ्याल खोली यसो हेर्दा भने त्यहाँ कोही पनि थिएन। हाम्रो उता घरको ढोकामा पनि कोही पनि थिएन। यो देखि उहाँलाई एकदमै अनौठो लागेछ। त्यसपछि उहाँले ढोका खोली बाहिर गएर हेर्दा पनि उहाँले कोही पनि नदेखेपछि उहाँ भित्र गई सुत्न कोसिस गर्नुभएछ। अनि मनमनै सोच्न थाल्नुभएछ कि यो बुढोले मजाक त गरेको होइन, भोलि बिहान आउने बित्तिकै म सोधिहाल्छु भनी उहाँ सुत्न कोसिस गर्दा गर्दै निदाउनु भएछ। जब बिहान भयो, बाबा आउनुभयो। बाबा आइसके पछाडि भने बाबालाई आमाले सोधिहाल्नु भएछ, हिजो तपाईँ घर जानुभयो कि भएन, कि कता जानुभएको थियो? हिजो मलाई तपाईँले 1 बजे किन बोलाउनु भएको भनी सोधिसके पछाडि भने बाबा जिल्ल पर्नुभयो। अनि एकछिनपछि बाबा हाँस्न थाल्नुभयो अनि भन्नुभयो कि तिमी पनि के भएको, मात्न थाल्यो कि क्या हो? यो भनिसके पछाडि भने आमाले रिस उठेछ अनि आमाले गाली गर्न थाल्नुभयो, किन मात्नु, मेरो के दिमाग छैन? तपाईँ किन 1 बजेतिर त्यसरी आउनुभएको अनि बोलाउनु भएको, घर नगए कता जानुभएको भनी रिसाउँदै भन्न थाल्नुभयो। अनि बाबा पनि रिसाउँदै भन्नुभयो कि अब म काम नपाएर 1 बजे म तिमीलाई बोलाउन आउँछु नि है भन्दै रिसाउनु भयो। त्यो तिम्रो भ्रम हुन सक्छ, समयमै सुत भनी बाबा काममा जानुभयो। आमालाई भने निकै अनौठो लाग्दै थियो, किनभने त्यो आवाज स्पष्ट बाबाकै थियो। त्यसपछि बेलुका खाना खाइसके पछाडि बाबा आमा सुत्न कोसिस गर्नुभयो। अनि त्यसपछि जब सुत्नुभयो उहाँहरूले केही पनि त्यस्तो आवाज सुन्नु भएनछ। त्यो दिन भने सामान्य नै बितेछ। भोलिपल्ट भने जब कान्छी श्रीमतीको ठाउँमा सुत्न जाने पालो थियो, बाबा फेरि खाना खाई ल म जान्छु है भनी जानुभयो। त्यसपछि आमा सुत्न कोसिस गर्दा गर्दै फेरि निदाउनु भएछ। अनि एकछिनपछि आमा बिउजनु भएछ। आमाले त्यही आवाज सुन्नुभएछ। त्यही आवाज बाबाको आवाज थियो। त्यो आवाजले भन्दै थियो कि ए डुक, ए डुक। यो सुन्ने बित्तिकै आमाले झ्याल खोली हेर्नुभएछ। फेरि पनि झ्याल खोली हेर्दा भने केही पनि देख्नु भएनछ। भोलिपल्ट भने जब बिहान बाबा आउनुभयो, बाबा आइसके पछाडि भने बाबालाई सबै कुरा सुनाइसके पछाडि भने बाबालाई पनि अब अनौठो लाग्न थालेछ। त्यसपछि बेलुका बाबा हाम्रो घरमा सुत्नुभयो। अनि भोलिपल्ट बेलुका भने कान्छी श्रीमतीको ठाउँमा सुत्ने पालो भए पनि बाबाले आज म यतै सुत्छु, आज म हेर्छु कि को हो त्यो मेरो स्वरमा बोलाउने, म त्यसलाई हेर्छु भन्दै बाबाले भन्नुभयो। त्यो बेलुका बाबा आमा सुत्नुभयो।
अनि त्यो बेलुका भने केही पनि त्यस्तो आवाज भने आएन। भोलि बिहान उठिसके पछाडि बाबाले आमालाई भन्नुभएछ कि खोइ त त्यस्तो आवाज त मैले केही पनि सुनिनँ भनिसके पछाडि आमाले पनि जिल्ल पर्दै भन्नुभयो कि खोइ पहिला तपाईँ नहुँदा त सुन्थे, तपाईँ भएर पनि हो कि भन्नुभयो। त्यसपछि बाबाले यो तिम्रो केही पनि होइन, भ्रम हुन सक्छ भनी बाबा काममा जानुभयो। अनि बेलुका भने बाबा खाना खाइसके पछाडि भने कान्छी श्रीमतीकोमा जानुभयो। अनि त्यसपछि आमा पनि सुत्न कोसिस गर्नुभयो। जब आमा सुत्दै हुनुहुन्थ्यो एक्कासी आमाले आवाज सुन्नुभयो। आवाज भने त्यही थियो, बाबाको आवाजमा ए डुक ए डुक भनी बोलाएको आवाज सुन्नुभएछ। यो सुन्ने बित्तिकै आमा बिउजनु भएछ अनि हजुर भन्नुभएछ। हजुर भन्ने बित्तिकै भने त्यो आवाज आउनै बन्द भएछ। अनि त्यसपछि झ्याल खोली हेर्दा भने बाहिर कोही पनि थिएन। यो नदेखेपछि अब आमालाई डर लाग्न थालेछ। आमा पसिनै पसिना हुनुभएछ। आमाले अब बुझ्नुभयो कि यो सामान्य आवाज पनि होइन, यो बुढाको आवाज पनि होइन भने अब आमालाई डर लाग्न थालेछ। त्यसपछि आमाले छिट्टो झ्याल बन्द गरी कोठामा जानुभएछ। अनि त्यसपछि सुत्न कोसिस गर्दा भने सुत्नै सक्नु भएनछ। त्यही आवाज कानमा गुन्जिरहेको थियो। घडी हेर्दा भने 1 बजिसकेको थियो। आमालाई भने कहिले बिहान हुन्छ जस्तो हुँदै थियो। समय पनि एकदम ढिलो बितेको जस्तो हुँदै थियो। आमा भने त्यो बेलुका सुत्नै सक्नु भएनछ। जब बिहान भयो, जब बाबा आउनुभयो, बाबालाई सबै भन्नुभयो। आमा भने बिरामी पर्न थालिसक्नु भएको थियो। बाबा घरमा हुँदा भने त्यो आवाज आउँदैन थियो। बाबा घरमा नहुँदा भने त्यो आवाज आउँथ्यो। यो सबै बाबा आमाले बुझिसक्नु भएको रहेछ। आमा बिरामी परेको दिनदेखि भने बाबा कान्छी श्रीमतीकोमा जाने छोडिदिनु भयो। तैपनि आमालाई भने निको भएन। अनि एकदमै चिन्ता लागेर बाबाले जचाउन लग्नुभयो। जचाउन लगिसके पछाडि भने औषधि खाँदा पनि केही निको नभइसके पछाडि भने एकदमै दुःख लागेछ। अब आमाले हुँदाहुँदै सपनाहरू पनि देख्न थाल्नुभएछ। त्यो सपना भने सधैँ डरलाग्दो नै हुने। औषधिले नछोइसके पछाडि भने बाबालाई निकै चिन्ता लागेछ। अनि उहाँले टोलकै हितु बाजे भन्नेलाई देखाउनु भएछ। त्यो हितु बाजेलाई देखाइसके पछाडि भने हितु बाजेले भन्न थाल्नु भएछ कि नानी, तिमीलाई त्यो बोलाउने आवाज तिम्रो बुढा होइन, तिम्रै बुढाको आवाजमा बोलाएको हो। योभन्दा अगाडि पनि तिमीलाई दुईचोटि बोलाउँदा तिमीले हजुर भनेनौ, अन्तिमचोटि भने तिमीले हजुर भन्यौ, त्यसपछि तिमी थला पर्यौ। यदि बेलुका कसैले कसैको आवाजमा बोलाउँछ भने हजुर कहिले पनि नभन्नु, पहिला हेर्नु, त्यसपछि बल्ल बोल्नु। त्यसपछि हितु बाजेले भन्नुभयो कि खासमा तिमीलाई बिगार्न खोजेको हो, तिमीलाई बिगारी बिगारी मार्न खोजेको हो। अनि त्यसपछि बाबाले सोध्नुभयो को हो त्यस्तो बिगार्न खोज्ने भनिसके पछाडि हितु बाजेले भन्नुभयो कि त्यो बिगार्न खोज्ने तिम्रै कान्छी श्रीमतीको सन्तान हुन्। सबै सम्पत्ति तिम्रै कान्छी श्रीमतीको होस् भनी तिनीहरूको सन्तानले बोक्सी लगाएका हुन्। यो सुन्ने बित्तिकै बाबा त निकै छक्क पर्नुभयो। त्यसपछि केही समय फुकफाक गरिसके पछाडि भने आमा ठिक हुनुभयो। अनि केही समय पछाडि भने बाबाले त्यो दुइटै घर बेचिदिनु भयो। अनि त्यसपछि बाँसबारीमा घर लिनुभयो। हामी घर सरेकोदेखि अहिले त त्यस्तो केही पनि हामीलाई समस्या भएको छैन। अब आजको अन्तिम घटना। नमस्ते क्रिपी टेल्स अनि सबैजनालाई। म दनिएल लामा। म रामेछापको खडदेवीमा बस्छु। आज मेरो जीवनमा घटेको साँचो भूतको कथा भन्न जाँदैछु। म अहिले 31 वर्षको भएँ। मैले आफ्नो पढाइ गाउँमा सकाएको थिएँ। पढाइपछि म अनि एकजना छिमेकी दाई हामी काठमाडौँ गयौँ। म त्यति बेला 22 वर्षको थिएँ। दाई भने मभन्दा 4 वर्ष ठुलो हुनुहुन्थ्यो। उहाँ 26 वर्षको हुनुभएको थियो। हाम्रो गाउँमा एकजना अङ्कल हुनुहुन्थ्यो जो अलि पढ्नु भएको थियो अनि काठमाडौँको पनि सबै ठाउँहरू थाहा थियो उहाँलाई। हामीलाई काममा लगाइदिन अङ्कलले काठमाडौँमा लग्नु भएको थियो। हामी काठमाडौँको बसबाट कोटेश्वर आयौँ। हामी कोटेश्वरबाट मूलपानी भन्ने ठाउँमा गयौँ। अङ्कलले हामीलाई होटेलमा काम लगाइदिन होटलको मालिकसँग कुरा गर्नुभएको थियो। त्यसपछि हामीले त्यो होटलमा काम गर्न थाल्यौँ। काम सुरु भएको 3-4 दिन भएको थियो। हामीसँग कोठा नभएकोले होटलमा दुईटा कोठा खाली भएको हुनाले हामी एउटा कोठामा दाइ र म बस्यौँ। एक दिन त्यो होटलमा एकजना मालिकको मामाको छोरीलाई होटलकै काम सिकाउनलाई दोस्रो कोठामा बस्नलाई दिनुभएको रहेछ। मालिकको मामाको छोरी बस्छ भने हामीलाई थाहा भएको थिएन। जब मालिकले दाइलाई फोन गरी दोस्रो कोठामा मेरो मामाको छोरी बस्न आएको छ भन्दा बल्ल हामीले थाहा पायौँ। हामीले त्यो दोस्रो कोठालाई सफा गऱ्यौँ। कोठा सफा गरिसके पछाडि हामी खाना खाई सुत्न भनी 1 नम्बरको कोठामा गयौँ। त्यो बेला घडी हेर्दा 1:30 बजे भएको थियो। मैले गेटमा ट्याक्सी र मालिक जस्तो मान्छे देखेँ। त्यसपछि एकछिनमा गेटमा कसैले ढ्याङ ढ्याङ गरेको आवाज हामीले सुन्यौँ। दाइ र म गेटमा जान लाग्दा दाइ टोयलेट जानुभएको थियो। म चाहिँ गेट खोल्नलाई गएँ। त्यत्तिकैमा मैले एकजना केटालाई देखेँ जो हेर्दा 20 वर्षको जस्तो देखिन्थ्यो। मैले तिमी को हो, तिम्रो नाम के हो, कहाँबाट आएको भनी मैले त्यो मान्छेलाई सोध्न थालेँ। त्यो मान्छेले मलाई एउटा कागज दियो। त्यो कागजमा हेर्दा भने के लेखिएको थियो भन्दा दोस्रो कोठा कता छ। यो देखिसके पछाडि मैले माथि छ भने अनि त्यसपछि आऊ म लगिदिन्छु भनी मैले माथि लगिदिएँ। लगिसके पछाडि भने म आफ्नो कोठामा आएँ। अनि मैले दाईलाई हेर्दा दाई त सुतिसक्नु भएछ। अनि भोलि बिहान भयो। भोलि बिहान भइसके पछाडि काम गर्नलाई दाई उठ्नुभयो। यत्तिकैमा मैले सोधेँ, दाई राति हिजो तपाईँ उठ्नु भएको थियो होइन भनी सोद्धा दाईले जवाफ दिनुभयो कि होइन, म त उठेकै छैन त, सुतिरहेको थिएँ। त्यसपछि मलाई त अनौठो लाग्यो। त्यसपछि मैले दाईलाई हिजो के के भएको थियो सबै सुनाएँ। सुनाइसके पछाडि भने दाईले सपना हो, केही होइन, छिटो जाउँ काम गर्न भनिसके पछाडि हामी गयौँ। त्यसपछि मैले दाईलाई म हाम्रो कोठा लक गर्न जान्छु भनी म गएँ। त्यसपछि मैले जाँदा दोस्रो कोठा चेक गरेँ। दोस्रो कोठा भने लक नै थिएन। यो देखिसके पछाडि भने म सोच्न थालेँ कि बिहानै गयो होला भनी म तल गएँ। त्यसपछि हामी काम गरी आफ्नो कोठा फर्कियौँ। त्यो बेला भने यस्तै 9 बजेको थियो। म चाहिँ सायद त्यो केटा आइसक्यो होला भनी म सोच्दा सोच्दै म त निदाएछु। रातिको यस्तै 11 बजेतिर गेटमा कसैले ढ्याङ ढ्याङ गर्दै थियो। त्यो आवाजले भने म बिउजेछु। त्यसपछि को होला भनी म गेटतिर लागेँ। गेटमा जाँदा भने मैले त्यही मान्छेलाई देखेँ जसलाई मैले पहिला देखेको थिएँ। यो पालि भने त्यो मान्छेले फेरि मलाई कागज दियो। यो देखिसके पछाडि मलाई अनौठो लाग्यो। अनि मैले त्यो कागजमा हेर्दा भने त्यही लेखिएको थियो, दोस्रो कोठा कहाँ छ। यो देख्ने बित्तिकै मलाई लाग्यो कि यो मान्छे पागल भयो। मैले त्यो मान्छेलाई अब पागल सोच्न थालेँ। त्यसपछि त हरेक दिन त्यस्तै हुन पो थाल्यो। मैले यो सम्बन्धी दाइलाई केही पनि भनिनँ। एक दिन वर्ल्ड कपको फाइनल थियो। हामीलाई मालिकले हामी सबैलाई फाइनल हेर्न घर चाँडै पठाउनु भयो। त्यसपछि हामी घर चाँडै गयौँ। गइसके पछाडि हामी म्याच हेर्दै थियौँ कि दाइ त सुतिसक्नु भएछ। म भने एक्लै हेर्दै थिएँ। आफ्नो टिमले गोल हानेको बेला मैले गोल भन्दा एकजना केटीले पनि सानो आवाजमा गोल भनेको मैले सुने। त्यो केटी पनि मेरो पछाडि छ भनी मैले थाहा पाएँ। मैले यसो हेर्दा मैले एकजना केटी देखेँ। त्यो केटी निकै राम्री थियो। मैले त्यस्तो केटी राम्री केटी कहिले पनि देखेकै थिएन। मेरो मन त एक्कासी त्यही केटीकोमा गएछ। अनि मैले त्यो केटीलाई तिमी पनि म्याच हेर्न आएको हो भनी बोल्दै थिएँ कि एक्कासी त्यो केटी त मैले झुन्डिएको जस्तो देखेँ। अनि ठुलो आवाजमा कराउन पो थाल्यो। यो देखिसके पछाडि म त बेहोस भएछु। त्यसपछि धामीले बाबा अनि आमालाई गाउँबाट काठमाडौँ बोलाउनु भएको रहेछ। त्यसपछि धामीले मलाई एउटा मन्त्र बोल्न लगाउनु भयो। त्यो मन्त्र बोलिसके पछाडि भने धामीले मलाई के के भएको थियो सबै थाहा पाउनुभयो। अनि दाइले धामीलाई सोध्नु भएछ भाइलाई के भयो भने। अनि धामीले भनेछ कि एकजना मायामा धोका पाई आत्महत्या गरेकी केटीले भाइलाई पछ्याउँदैछ भन्नुभएछ। अनि त्यो केटा भने भाइ जस्तै देखिँदो रहेछ, त्यही भएर भाइलाई पछ्याएको रहेछ। अहिले त म ठिक छु, त्यस्तो केही पनि घटना घटेको छैन। तैपनि यो घटना सम्झिँदा भने अझै पनि डर लाग्ने गर्दछ। अनि गाउँलेसँग पनि कहिलेकाहीँ कुराकानी हुने गर्दछ।